कार्यक्रम बजार सरसफाइ कार्यक्रम राख्ने सरसल्लाह गरेका थियौँ। अनि त्यही अनुरूप चाहिँ यो महिनाको चाहिँ अन्तिम आज फेरि 1 गते भयो, आजबाट सुरु गरेर अबदेखि चाहिँ प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ माथिल्लो बाटो हाम्रो कभर हलदेखि माथिल्लो बाटो शिवालय टोलबाट यहाँ सुर्खेती डाँडा र तल्लो बजार बीच बजार हुँदै टुँडिखेलसम्म चाहिँ सरसफाइ गर्ने भन्ने अभियान सुरु गरौँ भनेर चाहिँ आजबाट हामीले सुरु गरेको।
यो अत्यन्तै राम्रो काम गर्नुभयो जो रोल्पा कराते डोजो भन्नुभयो होइन।
हजुर
यसले अब यो अभियान चाहिँ अब पटक पटक अरू व्यक्तिहरूले पनि गरेको देखिन्छ, जो चाहिँ तपाईँहरूले हरेक महिनाको अन्तिम शनिबार गर्ने भन्ने कुरा गर्नुभयो, एकदमै एकदम सराहनीय कुरा हो।
हजुर।
यो तपाईँहरूले यो सोच यो युवाहरूलाई अथवा यो खेलाडीहरूलाई कसरी आयो यो नगरमा चाहिँ सरसफाइ नै गर्नुपर्छ भन्ने?
कस्तो भने अब के गरौँ भन्ने चाहिँ थियो हामीलाई पहिलेदेखि। अनि सानो कुराबाटै जाऊँ न त, सानो हेर्दाखेरि फोहोर उठाउने चाहिँ सानो सजिलो लागे पनि खासमा सफाइ गर्ने भन्ने त्यति सबैको व्यवहारमा परिवर्तन गर्न चाहिँ एकदमै झट्ट। अहिले पनि हामी उताबाट सरसफाइ गर्दै आउँदाखेरि एकजना आन्टीलाई हामीले सुरुमै भन्यो क्या, आन्टी हामीले यहाँ फोहोर राखेका छौँ, जलाउने पनि हामीले जलाइसक्यो, अन्तमा हेर्नु होला है भनेको। आफूहरू चाहिँ फोहोर खेर ल्याउँछ नि, यहाँनिर ल्याएर चाहिँ जलाइदिने, हामीलाई चाहिँ थुपारिदिने भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही भएर चाहिँ यो व्यवहार परिवर्तन भन्ने कुरा चाहिँ सजिलै गरी चाहिँ मान्दैन क्या। हेर्दाखेरि सजिलो भए पनि हामी स्वयं आफै पनि कस्तो छ भने सजिलै देखे पनि मतलब त्यहाँ गएर सहभागी नभइदिने, ए यस्तो भइरहेछ भनेर हेर्दै हिँडिदिने, यो टाइपको भइरहेको थियो। अनि त्यो भावनाले चाहिँ हामीले चाहिँ गरौँ न त, प्रत्येक महिनाको चाहिँ अन्तिम शनिबार गरौँ, सबैजना हामीहरू एक भएपछि साथ सपोर्ट दिने सबैजना हुनुहुन्छ भन्ने खालको सल्लाह भएर चाहिँ हिजोको निर्णयले नै यो गरेको। अनि त्यही अनुरूप उहाँ सरहरू पनि आउनु भएको छ। बिस्तारै अब हामी गरौँ भनेर लागेपछि चाहिँ साथ सबैजनाले राम्रो काम गरेर सबैजनाले साथ दिइहाल्नुहुन्छ, बस हामी जाऊँ न त भन्ने भएर सल्लाह भएर त्यो अनुसार।
यो सरसफाइ भन्ने कुरा साझा एजेन्डा हो, टोल पनि छ सहरमा चाहिँ। यो सफाइ अभियानमा हिजो सरकारले पनि अब सफाइ अभियानको लागि नमुना टोल पनि घोषणा गरेको थियो। यो एउटा नगरको कार्यक्रमलाई पनि सहयोग हो।
हजुर
भनेपछि सुन्दर नगर बनाउने योजनामा तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ र जुन आयोजना गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। र यो कार्यक्रमले निरन्तरता पाओस् भन्ने कुरा पनि मैले चाहिँ तपाईँहरूसँग शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम निरन्तर बनाओस्।
हस्, thank you.
हस्, धन्यवाद।